बेची खानु पर्यो नि त होइन, गरी खानु पर्यो, के गर्नु, त्यही हो नि।
अनि कस्तो लाग्दैछ?
राम्रो।
राम्रो लाग्दैछ। यो पार्क कसरी बनेको, कसले बनाएको, कसको योजनामा बनेको थाहा छ? फलफुलको बोटहरू थुप्रो छ। सुरु
यसो डुलाइ ओरेर म पनि त्यहाँबाट आएर गएको त।
यत्रो पाइप तान्नु पनि गएको छु पो त हामी।
ए पाइप तान्नु।
त्यो सर्वदान कुनै दिन मेरो बुहारी जान्छ, कुनै दिन बुढो जान्छ, कुनै दिन म जान्छु, नाति नतेनाहरू नातिनीहरू जान्छ, नाति त सानै छ, नातिनीहरू जान्छ, के गर्नु।
हजुर। अनि तपाईँ चाहिँ जानुभएको छ कि छैन श्रमदानमा?
म पनि गएको अस्ति, त्यहाँ टाढो त सक्दिनँ, यहाँ नजिक त अस्ति ढुङ्गो टिप्दै थियो र म पनि घुम्नु गएँ, अलिकति अदुवाहरू थियो जिनिसहरू यसो डुलाइ ओरेर म पनि त्यहाँबाट आएर गएको त।
यत्रो पाइप तान्नु पनि गएको छु पो त हामी।
ए पाइप तान्नु पनि जानुभएको छ?
यो पाखाबाट कति झारेको म त अलिअलि कोही कोही बेलामा सघाउँथेँ ऊ बहिनीहरू।
पाइप पनि तान्यौँ,
पाइप तान्नु पनि जानुभएको थियो।
पाइप तान्नु पनि गयौँ माथि पाखामा।
अनि तपाईँलाई हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ नि, राम्रो लागेर त जान्छौँ, नभए के यसरी हर्क साम्पाङले राम्रो
नमस्कार दुईजनालाई नि।
नमस्ते।
नमस्ते, मेरो नाम नुमा लिम्बू हो।
नानीको नाम के हो? अलिक खडा बोल्नुपर्छ है।
मेरो कहना साम्बा।
हजुर।
कहना साम्बा।
ए ल, कहाँबाट आइयो?
म फिदिमबाट।
कहाँबाट?
फिदिमबाट।
फिदिम भनेको 5 थर होइन दुवैजना
नो,
यो चाहिँ यहीँको छ।
होइन?
म देउरालीबाट आएको।
देउराली भनेको धरान 5 होइन त? पर तल्लो देउराली कि माथिल्लो देउराली?
तल्लो।
ए अनि अरू बेला पार्क घुम्न आएको थियो कि थिएन?
दुईचोटि आएको।
दुईचोटि भइसक्यो। यता नानु फर्स्ट टाइम आएको, कस्तो लाग्दैछ?
म चाहिँ फर्स्ट टाइम आएको त। राम्रो।
राम्रो लाग्दैछ। यो पार्क कसरी बनेको, कसले बनाएको, कसको योजनामा बनेको थाहा छ?
हर्क साम्पाङ।
हर्क साम्पाङ
मलाई चाहिँ थाहा छैन, म यहाँ आएको थिइनँ र।
थाहा छैन? फर्स्ट टाइम आएकोले गर्दाखेरि यो ठाउँभित्रको सबै ठाउँ घुमिसकियो?
मलाई थाहा छैन त्यसो। छैन।
छैन, घुम्नै बाँकी छ।
अब घुम्नु बाँकी छ।
ए अनि यता आएर धरान हेऱ्यो नि, कस्तो लाग्यो?
राम्रो।
हो, यता नानीलाई कस्तो लाग्यो?
राम्रै छ।
कुन स्कुल पढिन्छ?
म नौज्योति।
नवज्योतिमा? ए यता
म चाहिँ
कुन ठाउँ?
Vidyavardhan English boarding school.
ए कति क्लासमा?
7।
म 6।
6मा, 7मा भनेपछि यता ठुलो रहेछ होइन? दिदी हो, दिदी भन्नुपर्छ होइन? अनि अब अरू अन्य तलतिर घुमिसकेको छ कि छैन?
तल अब घुम्नु आँटेको, यहाँ फर्स्ट आएको घुम्नु।
अब घुम्न आँटेको। ए फ्यामिलीमा कतिजना को को आएको?
मेरो चाहिँ फ्यामिलीबाट मम्मी मात्रै आउनुभएको यता।
ए यता?
मेरो चाहिँ तुम्मी अनि मेरो मम्मी अनि मेरो बहिनी अनि म र ऊ अनि दिदीहरू।
ए हो। ए अनि आज घुमेर चाहिँ यहाँ मात्र घुम्ने कि अरू ठाउँ पनि जाने?
यही मात्र घुम्नु आएको हामी।
यहाँ मात्रै घुम्नु आएको। ल ठिकै छ। अब यो घुम्ने क्रममा अब कुन राम्रो लाग्छ भरे भिडियो हेरेर कमेन्ट गर्ने, मलाई यो ठाउँ चाहिँ राम्रो लाग्यो भनेर ल, किनभने घुमिसकेको छैन नि त होला होइन? भरे भिडियो हेर्ने, भिडियो हेरेर चाहिँ यो ठाउँ चाहिँ मलाई राम्रो लाग्यो भन्ने है। यता नानु पनि फेरि ए के हुँदैछ कुरा
नुमाको बहिनी हो भन्दैछ।
हो? ए बहिनी हो, खुसी रहेछ जस्तो छ होइन बहिनी चाहिँ? बेला बेलामा दिदीलाई चाहिँ पिर्छ होला होइन? खुसी रहेछ। ल हुन्छ।
यो बिकामे भन्दैन, राम्रो मान्छे हो होइन त।
हजुर, हर्क साम्पाङलाई भेट्नु भएको छ त आज?
आज त भेटेको छुइनँ,
आज त्यतै तपाईँ घर छेउतिर आउनु भएको थियो नि?
अन्य ठाउँ थियो, मेरो नातिनी गयो नि सर्वदान, म चाहिँ यता रमित गर्नु हामी आएको के।
ए ए रवि त हेर्न आउनु भएको। अनि सबै घुमिसक्नुभयो?
घुमेको नि माथिसम्म गयो।
कुन कुन ठाउँ चाहिँ राम्रो लाग्यो तपाईँलाई?
अब सबै नै राम्रो लाग्यो।
सबै नै राम्रो लाग्यो।
अब मान्छे त एउटै हो होइन, तर उसको बुद्धि चाहिँ कहाँ बाटो आएको रहेछ, सबै सबै चिज नै बनाएको छ ल, सब धेरै हेर है सबै नै।
बुद्धि चाहिँ धेरै नै रहेछ। आजसम्म हर्क साम्पाङलाई भेट्नु भएको छ कि छैन?
आज त भेटेको छुइनँ, अस्ति त भेटेँ नि, भेटेको छु कतिचोटि।
अनि बोल्नु भएको छ कि छैन?
बोलेको छु,
के भन्नुहुन्छ?
राम्रै भनेको छ, केही नराम्रो भनेको छैन।
हजुर।
तल रेलवेमा दोकान थापेर बसेको थिएँ, अदुवाहरू बेसारहरू। ए यहाँ दोकान थाप्नु भएको रहेछ, गरी खानु गर भनेको थियो।
ए तपाईँको दोकानमा पनि आउनुभयो? दोकान के के छ तपाईँको?
डोकोमा यति यति अदुवाहरू के के लसुनहरू बोक्छु नि, के गर्नु त, गरी खानै पर्यो होइन।
हो।
अरू
श्रम चौतारी यो चाहिँ औजार औजार, औजार र विचार, चेतना र श्रम भन्ने कुराहरू यो गिटी कुट्दै गरेको यहाँ चाहिँ। हस्त दर्शक महानुभावहरू, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
छोराहरू छ, अनि छोरी एक बहिनी छ। के गर्नु,
यो ठाउँ बाहेक हर्क साम्पाङले अरू ठाउँमा काम गरेको तपाईँलाई थाहा छ? के के
ओहो थुप्रो गरेको छ नि।
कहाँ कहाँ के के गरेछ लु भन्नु त?
अनि अब कोकादेखि सपनमै नपाएको कुरो अब त्यत्रो जङ्गल काट्दै लिएर पनि पाइप जोड्दै ल्यायो। अब कोकाको पानी पनि खुवाइराखेको छ होइन।
अरू?
अनि त्यहाँदेखि के जाति साबुन फ्याक्ट्री पनि बनायो, उहाँ पनि हामी गिटी कुट्नु गयौँ। अनि पर कोकामा चाहिँ गइनँ। कोकामा के जाति बेसारको फ्याक्ट्री पनि बनाएको छ, बेसार पनि खाइसकेको छु एक पाउ खाएको।
ए बेसार पनि सबैलाई थाहा, सबै थाहा रहेछ तपाईँलाई। साबुन फ्याक्ट्रीमा कति दिन काम गर्नुभयो?
त्यहाँ 2 दिन म गएँ,
यता चाहिँ आकर्षक तरिकाले बनाइएको छ समीको रुख। अब 8-10 वर्षपछि चाहिँ एकदमै राम्रो हुन्छ यो। अमक चाहिँ जतापातै चाहिँ फलेको छ, तर खाने कहिले हो? मासतिरतिर त पाकेको होला होइन, आरा धरानभन्दा मासतिर जाँदाखेरि यहाँ पनि अब खाने खाने बेला हुन लागेछ। अब यसरी फलेछ। अब यो सयपत्रीहरू अस्ति रोपेको रहेछ, निकै राम्रो छ सयपत्रीहरू। फलफुलको बोटहरू थुप्रो छ। सुरु सुरुमा चाहिँ यो पाखा भित्तामा के रोपेको बोट बिरुवा भन्दै कमेन्टहरू गर्नुहुन्थ्यो साथीहरूले। अब यो हेर्दा हेर्दै यो ग्यादरिङ भएको यो ठाउँमा यसरी चाहिँ बोट बिरुवाहरू हुँदैछ।
बाकसमा ढुँडी परिसक्यो, कुनैको चाहिँ थैलीमै एक सुको छैन। के गर्नु त, गरी खानै पर्यो होइन। चोरी खानु माई खानु भन्दा यसो डुलाएर बेची खानु पर्यो नि त होइन, गरी खानु पर्यो, के गर्नु, त्यही हो नि।
अनि यो ठाउँमा आउँदा तपाईँले पैसा तिर्नुभयो कि तिर्नु भएन?
अब मलाई त मागेन मागेन, 12
मागेन? कति वर्ष पुग्नु भयो र?
त्यस्ता नागरिकले लाग्दैन।
सालेको खै मागेन नि।
ए हो। अनि कति वर्ष पुग्नुभयो तपाईँ?
केही 12 सालेको कति पुग्यो कति पुग्यो हिसाब किताबै जान्दिनँ, त्यसै लाप्राल गरो बोल्नु त जान्दिनँ, ऊ त्यतिकै यसो भगवान्ले खनेको अखल अब भरिदिन्छ नि, नजानी नजानी के गर्नु, के गर्नु खै।
अनि तपाईँको छोरा छोरीहरू कतिजना?
छ नि मेरो छोरा एक भाइ, माइलो चाहिँ यो बिजुलीको पोलमा मसिनै उसको छोरीहरू थियो दुईजना, र बिजुलीको पोलमा टाँसिएर मरो माइलो छोरो, कान्छो छ।
ए फुल कति राम्रो फुलेको रहेछ, तर यो चाहिँ एउटा मात्रै छ। के जात हो यो? कटहरको बिरुवा चाहिँ नबढ्ने रहेछ, भर्खर ल्याउँदैछ मुना। यो श्रम संस्कृति पार्क क्षेत्र हो साथीहरू। पर चाहिँ आरा धरान भन्छ, ए सरी, यो चाहिँ चिल्ड्रेन पार्कदेखि मासतिर धरान लेखेको लोगो छ यहाँनिर। यो पनि फुल नै हो र। तपाईँ बान्तावा राई हो?
बान्तावारा
बान्ता भाषाबाट भनिदिनु त, हर्क साम्पाङलाई भन्नु मन लाग्यो भने के भन्नुहुन्छ लु भन्नु त।
हर्क साम्पाङले
केही कुरा भन्नु मन लाग्यो तपाईँलाई, अब राम्रो गर्दै जानु त्यस्तै।
हर्क साम्पाङ सा खानु लग्मुना मेटा पर आइङ्का छ अब टुपमा डेम आइङ्का मेङ्का याङ, तर अब खोइ कहाँ एक अर्को दिन खाडा खायाङ, अर्को दिन खाडा खायाङ, अब फोन नम्बर छैन, के जाति छैन। भरे बा के भन्ने डेन सेप याङना अन्डे छ मलाई डेन सेप याङना अब तर होइन उमना खायाङ के डेनुङ आइङ्का मिनिङका भनेमा म मेन चाहिँ चर्को म चाहिँ आशा मुगामा
यो अन्नपूर्ण क्षेत्रभित्र चाहिँ सानो सानो बोट बिरुवाहरू छ। यहाँ हाम्रो एकजना दिदी र दाईले चाहिँ यसको संरक्षण गर्नुभएको छ। नेचुरली जस्तो थियो त्यस्तै राख्नुभएको छ यसलाई। रमाइलो पक्ष यो पनि छ, तर यहाँ चाहिँ सबैजना प्रवेश गर्न पाउनुहुन्न। म पनि प्रवेश गर्न नपाउनु पर्ने हो, तर म चाहिँ अब यसलाई एउटा भिडियो सामग्री बनाउनु पर्ने भएकोले गर्दाखेरि नगर प्रहरीले अनुमति दिनुभएको छ। यसरी निकै राम्रो र आकर्षक गोडमेलहरू सबै गर्नुहुन्छ उहाँहरूले, त्यसैले गर्दाखेरि यो एकदमै आकर्षक छ। तपाईँहरूलाई थाहा पनि छ होला कतिपयलाई यो कसले गर्नुहुन्छ भनेर। थाहा छ भने कमेन्ट पनि गरिदिनु होला। मैले दिदी र दाईको नाम भुलेँ।
त गयो नि थुप्रै, बुढो एक दिन गयो, थुप्रोकै दिन गयो बुहारीहरू त।
ए त्यो साबुन फ्याक्ट्री खोलेको अनि बेसार फ्याक्ट्री खोलेकोहरू त मान्छेले राम्रो भन्दैन नि, उहाँहरूले किन त्यसरी नराम्रो भन्नुभएको होला? त्यो बेसार फ्याक्ट्री खोलेको, साबुन फ्याक्ट्री खोलेको छ नि हर्क साम्पाङले, त्यो त नराम्रो अरे नि त।
कसरी भन्नु। अनि आहारिस नि, आहारिस नि उनीहरूले खानु पाएको छैन, पैसा चोर्नु पाएको छैन, अनि त्यहाँदेखि किन खोलो भन्छ त होला, होइन?
त्यो चोर्नै नपाएर चाहिँ उहाँले त्यसो भन्नुभएको।
हो, चोर्नै नपाएर नि। अनि के ठिकै।
मेयर हर्क साम्पाङको स्ट्याचुसँग फोटो खिच्ने चाहिँ टन्नै हुँदो रहेछ र लाइनमा पालो पर्खेर बसिराख्नु भएको छ। अब भने चाहिँ गोर्खा चौतारीतिर अनि आरा धरानतिर प्रवेश गर्दैछु।
यहाँनिर चाहिँ आर्मीको स्ट्याचु, यो चाहिँ अब यसको अनावरण भइसकेको छैन, ओपनिङ भइसकेको छैन। यो चाहिँ अब युनाइटिङ अल the Gorkhas भनेर भनेको छ यहाँनिर। यहाँ पनि पर्यटकको लागि खुल्ला गरेको छ। अहिले हस्तान्तरण चाहिँ भन्ने भइसकेको छैन, तर अब यो काम हुँदै रहेछ तल। पर्यटकहरू आएपछि चाहिँ यो ठाउँमा जसरी भए पनि पस्नुहुन्छ, हेर्नुहुन्छ, निकै रमाइलो। यहाँबाट यता तल आएर धरान, यहाँबाट उता चाहिँ तपाईँको नम्बरे हटतिर पुगिन्छ। निकै आकर्षक बनाइएको छ, पछिल्लो कालमा रमाइलो भइसकेको छ। यता टोइलेट छ माथि, नम्बरे हटमा पनि आएर बस्ने व्यवस्था छ। गोर्खा चौतारीमा पनि निकै भिजिटर्सहरू।